नमस्ते साथीहरू, आज चाहिँ म अबुधाबीको यो उमाल इमिरेट पार्कमा छु। यहाँ चाहिँ यो नोभेम्बरको 14, 15 र 16 3 दिन चाहिँ त्यो फेस्टिभल भइरहेको छ होइन, नेसनल टोलरेन्स फेस्टिभल। यो चाहिँ विशेष गरेर नोभेम्बरको 14, 15 र 16 3 दिन हुन्छ। विशेष गरेर यो चाहिँ साँझको समयमा बेलुका 4 देखि 5 बजेतिर चाहिँ सुरु भएर बेलुका 8-9 बजीसम्म चल्छ। दिउँसो चाहिँ यत्तिकै घुम्नको लागि चाहिँ तपाईँलाई टाइम पास गर्नको लागि चाहिँ एकदम ठिक छ यो पार्क चाहिँ होइन। अब फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई भूपाल गुरुङ भ्लग्समा। आज चाहिँ म तपाईँहरूलाई घुमाउन लैजाँदैछु इमिरेट्स पार्क अबुधाबी। यो जुन अहिले देखिरहेको विभिन्न देशको स्टलहरू छ यहाँ चाहिँ होइन, यो चाहिँ ठ्याक्कै गेटबाट छिर्ने बित्तिकै राइट साइडमा पर्छ। यो चाहिँ सधैँको लागि चाहिँ हुँदैन, यो विभिन्न फेस्टिभलहरूको टाइममा चाहिँ स्टलहरू राख्ने गरिन्छ। अरू बेलामा चाहिँ स्टलहरू तपाईँहरू देख्न पाउनुहुन्न। सामान्य टाइममा चाहिँ यो 3 दिनको फेस्टिभल थियो। त्यो फेस्टिभलको कारणले चाहिँ बेलुका 4 देखि 5 बजीबाट सुरु हुने फेस्टिभल थियो। त्यसको लागि चाहिँ यहाँ स्टलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो इमिरेट्स पार्क चाहिँ तपाईँहरूको लागि घुम्नको लागि चाहिँ बिदाको दिनमा शान्त वातावरणमा गएर बस्न चाहनुहुन्छ भने एकदमै अबुधाबीको बस स्ट्यान्डबाट धेरै नजिक छ। यो इमिरेट्स पार्कको राइट साइडमा र लेफ्ट साइडमा यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, चराचुरुङ्गीहरू होइन, शान्त वातावरण, माइन्ड फ्रेस गर्नको लागि चाहिँ कहिलेकाहीँ तपाईँलाई छुट्टीको दिनमा एकदमै एकदमै होइन सस्तो अनि तपाईँको बस स्ट्यान्डबाट एकदम पाएक पर्ने ठाउँ पनि हो यो। म चाहिँ बिहानको लगभग 12 बजे चाहिँ यो पार्कभित्र छिरेको थिएँ होइन। अनि घुम्दै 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 हिँडेँ होइन। अब एकदमै घुम्दा घुम्दा लगभग लगभग तपाईँको हिँडेर चाहिँ यो पार्क पुरै हिँडेर घुम्नको लागि चाहिँ तपाईँलाई आधी घन्टाभन्दा बढी टाइम लाग्छ होला। यहाँ सानो जू पनि रहेछ होइन, यहाँ ऱ्याबिटहरू खरायोहरू पनि पालिएको रहेछ। तपाईँले हेर्न पाउने भनेको चाहिँ यो भित्र अब पार्क त्यसै पार्क भइहाल्यो होइन। अनि वाटरफलहरू विभिन्न अनि जनावरहरू पनि देख्न सक्नुहुन्छ। जस्तै अब बाख्राहरू त हामीले सामान्य अब घरमै गाउँमा देखिरहेको भएर त्यो त्यति नौलो भएन। यो भयो पार्क होइन। एकदमै म हिँड्दै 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 अगाडि गएपछि यहाँ ठुलो पार्क भेटियो होइन। अहिले दिउँसो चाहिँ खासै मान्छे नहुँदो रहेछ, बेलुका चाहिँ लगभग 3 बजेपछि चाहिँ एकदमै भिड हुन्छ, यो पार्क पुरै भरेको हुन्छ मान्छे होइन। म चाहिँ हिँड्दै हिँड्दै अब एक्लै थिएँ होइन। अनि यो पार्क पुरै घुमेँ, घुम्दै घुम्दै वा पल्लो ओल्लो सबै हिँडेर चारेँ। एकदमै हरियाली होइन, वातावरण एकदमै शान्त होइन, एकदम नोइजहरू केही पनि, प्रदूषणहरू केही पनि छैन। कहिलेकाहीँ एकदमै माइन्ड फ्रेस गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो यो। यहाँ अर्को अब नेपालमा नपाइने जनावर देखियो होइन, अब क्यामेल, यो ऊँट हो होइन। यो चाहिँ अब सोको लागि नै राखेको हो, दुईवटा ऊँट यहाँ पालेर राखेको रहेछ। अनि यो क्यामल भएको ठाउँबाट फेरि म अलिकति फर्केर अर्कोतिर गएँ। बिहान पनि मान्छेहरू अलिअलि घुम्न आएको थियो होइन। यो चाहिँ अब अरबीहरूको चाहिँ डेजर्टमा गएर चाहिँ अब भनौँ न बस्ने, जस्तै हामी क्याम्पिङ गए जस्तो के, त्यो खालको एउटा यो पुरानो यिनीहरूको रीतिरिवाज हो अरबीहरूको। यहाँ खानेपानीको भाँडो पनि राखिएको छ, किनभने यहाँ धेरै गर्मी हुने भएर पानी चिसो पार्नको लागि यसरी राखिने रहेछ भनौँ न। यो चाहिँ तपाईँहरूले अरू अरू फेस्टिभलमा पनि प्रायः देख्न सक्नुहुन्छ, जता पनि यो फेस्टिभल अरबी फेस्टिभलहरू भयो भने चाहिँ यो चाहिँ अब देख्न सक्नुहुन्छ। यो कछुवा भइहाल्यो। यहाँ चाहिँ एकदमै फुलहरू पनि होइन हरियो, अब एकदमै ग्रिन फुलहरू अब एकदमै राम्रो पार्क लाग्यो होइन। अब मलाई चाहिँ लाग्छ अब अबुधाबीको एउटा बेस्ट पार्कहरूमा चाहिँ यो पनि पर्छ होइन। अनि यहाँ चाहिँ अब वाटरफल पनि थियो, प्लस हेर्नु न कति राम्रो हरियो होइन बोट बिरुवाहरू छ। मलाई चाहिँ अब भनौँ न अब एकदमै माइन्ड फ्रेस भयो एक दिनको लागि भए पनि। म लगभग 5-6 घन्टा यहीँ बिताएँ कि मैले चाहिँ यो पार्कभित्र नै घुम्दै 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 म पुरै पारिपट्टि छेउसम्मै पुगेँ होइन। त्यहाँ पनि एकदमै राम्रो थियो होइन बोट बिरुवाहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ अब अझै ग्रुपमा आउनुभयो भने चाहिँ एकदमै राम्रो। तपाईँले अर्को कुरा चाहिँ यो भित्र चाहिँ बाहिरबाट खानेकुराहरू ल्याउन पाउनुहुन्न होइन। अब ड्रिङ्क्सहरूमा चाहिँ अल्कोहल अब त्यो एकदमै ब्यान छ होइन। यो अघि नै देखाएको थिएँ मैले एकपटक, तपाईँलाई फेरि देखाउँछु। यो वाटरफल हो, छङ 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 पानी बगेको आवाज सुन्दाखेरि चाहिँ हाम्रै खोला नाला बगेको जस्तो याद आउँदो रहेछ। यो चाहिँ यो 10 एनिभर्सरी भनेको चाहिँ के कुराको 10 एनिभर्सरी हो होइन, दसौँ सो यो मलाई पनि ठ्याक्कै त्यति ज्ञान भएन, ज्ञान नभएको कुरामा धेरै बोल्नु पनि हुँदैन। जे होस् बेलुका पखमा चाहिँ यो चाहिँ होइन, यो चाहिँ 1979तिर चाहिँ यहाँको शेखहरूले भनौँ न राजाहरूले चढ्ने गाडी यहाँ सोको लागि राखिरहेको छ। अब BMW गाडी एकदमै पुरानो, आजभन्दा लगभग 50-55 वर्ष अगाडिको गाडी रहेछ यो चाहिँ। मलाई पनि एकदम राम्रो लाग्यो, मैले 3-4 चोटि फर्की फर्की भिडियो बनाएँ हेरेँ होइन। एकदमै पुरानो गाडी होइन, यो सोको लागि राखिएको रहेछ। अनि साँझ पख चाहिँ यहाँ अब विभिन्न देशको होइन अब आफ्नै वेशभूषामा चाहिँ कल्चरल के डान्सहरू होइन, आफ्नो देशको चाहिँ कला संस्कृति झल्किने वेशभूषामा सजिएका विभिन्न देशका नागरिकहरू पनि देख्न सकिने रहेछ। यो चाहिँ मलाई एकदमै भनौँ न हाम्रो अब नेपालमा जस्तै भनौँ न यो अरबिक होला, अब लुङ्गी जस्तो पनि लगाएको छ होइन, ठ्याक्कै कुन कन्ट्रीको।
अन्तिममा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जतिजनाले पनि अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।